त्यस्तै राजा ज्ञानेन्द्रको डर त्रास थियो। यो डर त्रासबाट मुक्त समाज हामी बनायौँ, तर भोलि कम्युनिस्ट शासन आयो भने फेरि डर त्रासकै शासन हुन्छ। त्यसैले डर त्रासबाट मुक्त समाज, एउटा मानव अधिकारबाट पूर्ण चाहिँ राष्ट्र, मौलिक अधिकार, एक्सप्रेसनको अधिकार, लेख्ने विचारको स्वतन्त्रता सहितको प्रजातन्त्रको आवश्यकता छ। त्यसैले नेपाली कांग्रेस मात्रै एउटा देशमा छ, यो शक्ति छ, यो ताकत छ, यो पार्टी छ जसले सबलाई ग्यारेन्टी गरेको छ। सात सालमा बीपी कोइराला, गणेश मानसिंह, सुमन क्रान्ति गरेर भोलिपल्टै बीपी कोइराला मुर्दाबाद भन्ने अधिकार सहित दिएको हो। तर कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार? पाउँछ? तानाशाही शासनमा कहाँ पाउँछ मुर्दाबाद भन्ने पाउँछ? अन्याय भयो भने पाइन्न, रुन पाइन्न। त्यस कारण चाहिँ भोलि यो ठुलो कुरा यो मानव अधिकार हो। यो मानव अधिकार रहेन भने के हुन्छ? त्यसैले कांग्रेस पार्टी कसैलाई मन परोस् नपरोस्, तर आवश्यकता हुन्छ यो देशको लागि। कांग्रेस पार्टी जित्यो भने सम्पूर्ण खतम हुन्छ, यहाँ डर त्रासको साम्राज्य हुन्छ। त्यसैले डर त्रासबाट मुक्त समाज बनाउनु छ, मानव अधिकारबाट सुसज्जित बनाउनु छ, सेल्फ रेस्पेक्ट, सेल्फ डिग्निटी र सम्मान, स्वतन्त्रता, मानव अधिकार, स्वाभिमान।